फर्टिलाइजर सम्बन्धी केही महत्त्वपूर्ण प्रश्नहरू अथवा मल सम्बन्धी केही महत्त्वपूर्ण प्रश्नहरू। माटोको उर्वरा बढाउन खेतबारीमा प्रयोग गर्ने पदार्थलाई के भनिन्छ? माटोको उर्वरा बढाउन खेतबारीमा प्रयोग गर्ने पदार्थलाई के भनिन्छ? माटोको उर्वरा बढाउन खेतबारीमा प्रयोग गर्ने पदार्थलाई फर्टिलाइजर मल भनेर भनिन्छ। सामान्यतया मुख्य दुई प्रकारका हुन्छन्, ती कुन कुन हुन्? सामान्यतया मुख्य दुई प्रकारका हुन्छन्, ती कुन कुन हुन्? सामान्यतया मल दुई प्रकारका हुन्छन्, ती कुन कुन हुन्? सामान्यतया मल दुई प्रकार हुन्छन्, ती हुन् एक रासायनिक, अर्को जैविक। रासायनिक जैविकबाट मल दुई प्रकारका हुन्छन्। जनावरले उत्सर्जन गरेको मलमूत्र साथै जनावर एवं रुख बिरुवाका विभिन्न भागहरू कुहिएर बनाइएको मललाई के भनिन्छ? जनावरले उत्सर्जन गरेको मलमूत्र साथै जनावर एवं रुख बिरुवाका विभिन्न भागहरू कुहिएर बन्ने मललाई के भनिन्छ? त्यसलाई अर्ग्यानिक फर्टिलाइजर, जैविक मल भनेर भनिन्छ। नाइट्रोजन, फस्फोरस, पोटासियम आदि विभिन्न तत्त्वहरू मिलाएर रासायनिक प्रक्रियाद्वारा बनाइएको मललाई के भनिन्छ? नाइट्रोजन, फस्फोरस, पोटासियम आदि विभिन्न तत्त्वहरू मिलाएर रासायनिक प्रक्रियाद्वारा बनाइएको मललाई के भनिन्छ? मललाई रासायनिक मल भनेर भनिन्छ। अर्थात् नाइट्रोजन, फस्फोरस, पोटासियम आदि विभिन्न तत्त्वहरू मिलाएर बनाइएको मललाई नाइट्रोजन मल भनेर, रासायनिक मल भनेर भनिन्छ। Urea, ammonium phosphate, potassium chloride, ammonium phosphate आदि कुन मल हुन्? हुन् रासायनिक मलहरू हुन्। र urea, ammonium sulphate, potassium chloride, ammonium phosphate आदि मलहरू रासायनिक मलहरू हुन्। पोटासियम मलका कार्यहरू के के हुन्? पोटासियम मलका कार्यहरू एक नम्बरमा खाना बनाउन तथा प्रोटिन निर्माण गर्न सहयोग गर्ने, दुई नम्बर रोग प्रतिरोधात्मक क्षमता बढाउने, तिन नम्बरमा फल छिटो पाक्ने र गुणस्तर कायम गर्ने यो पोटासियम मलका फाइदाहरू कार्यहरू हुन्। पोटासियम मलका कार्यहरू भनेको खाना बनाउन र प्रोटिन निर्माण गर्न सहयोग गर्ने, रोग प्रतिरोधात्मक क्षमता बढाउने, फल छिटो पक्न र गुणस्तर कायम गर्न सहयोग गर्ने आदि पोटासियम मलका कार्यहरू हुन्। पोटासियमको अभावमा बिरुवाको विकासमा पर्ने नकारात्मक असरलाई के के हुन्? पोटासियमको अभावमा बिरुवाको विकासमा पर्ने नकारात्मक असरहरू एक नम्बरमा बिरुवाको रोग प्रतिरोधक क्षमता ह्रास आउने, दुई नम्बरमा कोष विभाजन तथा प्रोटिन निर्माणमा असर गर्ने, तिन नम्बर बिरुवाको पात एवं टुसाहरू ओइलाउने आदि पोटासियमको अभावमा बिरुवाको विभिन्न असर पार्ने तत्त्वहरू हुन्। अनि नाइट्रोजन मलले बिरुवालाई के फाइदा पुर्याउँछ? बिरुवाको वृद्धिको लागि चाहिने प्रोटिन, प्रोटोप्लाज्म, क्लोरोफिल आदि बनाउन सहयोग पुर्याउने, बिरुवाको हरियोपन ल्याउने, फुलहरू फुल्न सहयोग पुर्याउने, फल र फुल ठुलो पार्न मद्दत गर्ने आदि नाइट्रोजन मलले बिरुवालाई गर्ने फाइदाहरू हुन्। त्यस्तै फस्फोरस युक्त मलले बिरुवालाई के फाइदा पुर्याउँछ? बिरुवाको जरा वृद्धि गर्न सहयोग पुर्याउने, फल पाक्न र जराको विकास गर्न सहयोग पुर्याउने, प्रोटिन निर्माण, कोष विभाजन र पात तथा टुसाहरू बनाउने, बिरुवा बनाउन सहयोग गर्ने, बिरुवा सहयोग गर्ने आदि फस्फोरस मलले बिरुवालाई पुर्याउने फाइदाहरू हुन्। यसरी फर्टिलाइजर भनेको बिरुवाको वृद्धि विकास गर्नको लागि र हाम्रो खाद्यवस्तुहरू उत्पादन गर्नको लागि, तरकारीहरू उत्पादन गर्नको लागि प्रयोग गर्ने पदार्थलाई मल भनिन्छ। र यो मलले एउटा रासायनिक मल हुन्छ, एउटा जैविक मल हुन्छ। र रासायनिक मलले खेतबारीलाई असर गर्छ, खेतबारीलाई असर माटोहरू अमिल्याउने गर्छ भने वातावरणलाई पनि नकारात्मक असर पुर्याउँछ। त्यस्तै जैविक मलले वातावरणलाई असर पुर्याउँदैन। जैविक मल बनाउनको लागि बोडी र पातहरू, त्यस्तै गाई भैँसीको मलमूत्र प्रयोग गरेर बनाउन सकिन्छ। र यसरी यो गाई भैँसीको मलमूत्र र बोडी र पातहरू प्रयोग गरेर बनाएको मल खेतमा प्रयोग गर्नाले अन्न उत्पादन बढी हुने र अन्न उत्पादन बढी हुने, माटो नबिग्रने, वातावरणलाई असर नपुर्याउने हुनाले यो जैविक रासायनिक मलको बदलामा रासायनिक मलभन्दा परागारिक मल अथवा अर्ग्यानिक मल राम्रो मानिन्छ।